राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा राहत पुगे पनि वितरणमा ढिलाइ हुँदा पीडित समस्यामा राहत र पुनर्स्थापनाको काम प्रभावकारी रूपमा अघि बढेको सरकारको दावी। विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने मन्त्री परिषदको निर्णय। एसियाली विकास बैंकबाट बजेट सहायताको रूपमा प्राप्त हुने सहुलियतपूर्ण ऋण पनि स्वीकार। भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणको जिम्मा आफ्नो पार्टीलाई दिन रासोपाको माग। राजनीतिक दलले ठेक्काको माग गर्नु अराजनीतिक निर्णय भएको भन्दै चौतर्फी आलोचना। न्यायाधीश नियुक्ति प्रक्रिया छिट्टै टुङ्गिने प्रधान न्यायाधीश श्रेष्ठको भनाई। केही जिल्लामा भिडियो कन्फरेन्सबाट बहस हुने। विप्रेषण र विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार। असोजमा भित्रियो 1 खर्ब 36 अर्ब विप्रेषण, चालु खाता 59 अर्ब बचतमा। गाजामा भइरहेको द्वन्द्वका क्रममा इजरायल र हमास दुवैले युद्ध अपराध गरेको संयुक्त राष्ट्रसङ्घको ठहर, बन्धकहरू अझै कब्जामा। र फिफा विश्वकप छनौटमा युएईसँग खेल्ने नेपाली टोली घोषणा, आउँदो बिहिबार प्रतिस्पर्धा हुने। अब न्युज विस्तारमा। सुरु गरौँ प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र पछिका पछिल्ला 15 वर्षमा रोल्पाको मुहार परिवर्तन हुँदै गएको बताउनु भएको छ। शहीद स्मृति राजमार्गको थबाङ खोलामा निर्मित मोटरेबल पुलको उद्घाटन तथा अन्य विभिन्न कार्यक्रममा सहभागी हुँदै प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीले गणतन्त्र प्राप्तिको लडाईँमा अग्रणी योगदान गर्ने रोल्पा जिल्लालाई गणतान्त्रिक सरकारले विशेष महत्त्व दिएको पनि बताउनुभयो।
रोल्पामा रहँदा या रोल्पाली दिदीबहिनी दाजुभाइहरूसँग छलफल अन्तर्क्रिया गर्दा हामीले विगतदेखि नै एउटा नयाँ ऊर्जा, एउटा नयाँ शक्ति प्राप्त गर्दै आएका थियौँ। त्यो जनयुद्धको तयारीको बेलामा, जनयुद्धको बेलामा, शान्ति प्रक्रिया र शान्ति सम्झौताको बेलामा, अहिले सरकार सञ्चालनको बेलामा पनि मैले रोल्पाली जनतासँगको संसर्गबाट, रोल्पाली जनतासँगको भेटघाटबाट एउटा नयाँ शक्ति, एउटा नयाँ ऊर्जा प्राप्त गर्ने गरेको छु। आजको दिन पनि मेरो लागि त्यस्तै दिन भएको छ।
रोल्पामा शहीद स्मृति सडक निर्माण, कृषि सहयोग लगायतका कामलाई सरकारले प्राथमिकता दिने पनि प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता जनाउनुभयो। सरकारले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प पछिको राहत र पुनर्स्थापनाको काम प्रभावकारी रूपमा अघि बढेको जनाएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले भूकम्पपछि 1-2 दिन राहत र पुनर्स्थापनाको काममा केही ढिलाइ भए पनि अहिले प्रभावकारी रूपमा सो काम अघि बढेको बताउनु भएको हो। समयमा नै राहतको काम हुन नसकेको गुनासाहरूलाई सरकारले गम्भीरतापूर्वक लिएको भन्दै उहाँले विकट स्थानमा सडक मार्फत राहत सामग्री पुर्याउँदा केही ढिलाइ भएको स्वीकार्नुभयो। प्रवक्ता शर्माले विपदका समयमा कसैले पनि राजनीतिकरण गर्न नहुने पनि बताउनुभयो।
राहत लिएर पुग्ने जुन चार पाङ्ग्रे ठुला ठुला गाडीहरू हुन्छन्, तिनै गाडीहरू रातका गाडीहरू बाटोमा लाइन लाग्ने, तर त्यो बाटोघाटो हाम्रा पूर्वाधारका कारणले समयमा पुग्न नसकेको कारणले पनि गर्दाखेरिमा केही समस्याहरू रहन गयो। र हामीले अहिले पहिला पहिला हामीले देख्यौँ 72 सालको भूकम्पमा अरू विपदमा पनि कस्तो देख्यौँ भन्नुहुन्छ भने विभिन्न खालका सामाजिक सङ्घ संस्थाहरू जाने, मान्छेका बिचमा जाने, सेल्फी खिच्ने, फोटो खिच्ने, एक दुई प्रकार सामान वितरण गर्ने र त्यसले जुन खालको नकारात्मक एउटा भाव सिर्जना गर्यो त्यस्तो नहोस् भनेर सरकारले सुरुमै वान डोर गर्ने भनेर भन्यो। यसमा जात भात, कुनै राजनीतिक दल, आस्था, विचार भन्ने कुरा पनि हुँदैन। यो पीडित भने पीडित हो, विपदमा यस्ता कुराहरू कसैले गर्नु पनि हुँदैन, गरिएको पनि छैन।
यसैबीच राहत वितरणमा सङ्घीय सरकारका कार्यालयहरू, जिल्ला विपद व्यवस्थापन समिति, प्रदेश सरकार र स्थानीय तहहरू बीचको समन्वयमा अभाव देखिएको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। राहत वितरणमा सन्तुलन मिलाउन नसक्दा र आवश्यक परेकाले राहत नपाउँदा समस्या झन बढ्दो छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले जाजरकोट भूकम्प प्रभावितको पुनर्स्थापना र पुनर्निर्माणको नेतृत्व आफ्नो पार्टीलाई दिनुपर्ने माग सरकारसँग अघि सारेको छ। रासोपाकै कतिपय नेताहरूले यो निर्णयमा असन्तुष्टि जनाएका छन्। विगतमा स्टन्ट गरेको भन्दै आलोचना गर्नेहरूलाई स्ट्याटसमै व्यङ्ग्य गर्ने रवि लामिछानेले अर्को लेभलको स्टन्ट गरेको भन्दै सामाजिक सञ्जालदेखि बौद्धिक जमातसम्मबाट आलोचना हुन थालेको छ। हेरौँ यो रिपोर्ट। कुनै पनि राजनीतिक दलले विशुद्ध राजनीति गर्ने कि निर्माण कम्पनीले झैँ पूर्वाधार निर्माण गर्छु भनेर हल्ला गर्ने? रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमा नै एउटा गैर जिम्मेवार निर्णय गरेको छ। नेपालको कानुन, विधि र निर्माण सम्बन्धी ऐनको प्रतिकूल जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पमा क्षति भएको स्थानमा सरकारले गर्ने पुनर्निर्माणको काममा पार्टीले दावी गरेको छ। रासोपाको बिहिबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले गरेको 7 बुँदे निर्णयको अनुमोदन गर्दा 3 नम्बर बुँदामा देशको चौथो ठूलो राजनैतिक दल एवं नेपाली जनताको नवीन आशाको केन्द्रबिन्दुमा रहेका नाताले भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणको नेतृत्व रासोपालाई दिन सरकार समक्ष हार्दिक अपिल गर्दछ भनिएको छ। जबकि पुनर्निर्माणको नेतृत्व सरकार आफैले गर्ने प्रचलन स्थापित भइसकेको छ। 2072 सालमा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको महाभूकम्पपछिको पुनर्निर्माणमा सरकारले एउटा स्वायत्त राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको थियो। प्राधिकरणले भूकम्प प्रभावित क्षेत्रमा घरहरू निर्माण गरेको थियो। त्यो अभ्यासलाई निरन्तरता दिन वा त्यसमा भ्रष्टाचार भए खबरदारी गर्ने विषयलाई उल्लेख नगरेको रासोपाले सिधासिधै ठेक्काको नेतृत्व माग गर्नु अराजनीतिक निर्णय हो। यो निर्णयको सर्वत्र आलोचना सुरु भएको छ। यो निर्णय गराउँदा पार्टीका आर्थिक विज्ञसहित विभिन्न क्षेत्रमा अनुभवी केन्द्रीय सदस्य र विभाग प्रमुखहरूले पनि हेक्का नराख्नुलाई पनि आश्चर्यका हिसाबले हेरिएको छ। यस बारेमा आएको विवादबारे रासोपाले आधिकारिक रूपमा अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन। राजनीतिक दलले पुनर्निर्माण जस्तो प्राविधिक र ठूलो बजेट खर्च हुने कामको जिम्मा लिन खोज्नु आफैमा अपरिपक्व निर्णय हो। यो दिगो राजनीतिको लागि होइन, सस्तो लोकप्रियताको औजार मात्र हो। देशमा नीतिगत सुधार गरेर मात्र राजनीतिक दलले सबैलाई सुखी सम्पन्न बनाउने हो, ठेकेदारले गर्ने काम गरेर होइन। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले अदालतमा न्यायाधीश नियुक्ति प्रक्रिया छिट्टै टुङ्गिने बताउनु भएको छ। शुक्रबार सर्वोच्च अदालत बार एसोसिएसनको भवन निर्माणका लागि जग्गा भोगाधिकारको पत्र हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा बाँकी न्यायाधीश नियुक्ति प्रक्रियालाई छिट्टै टुङ्ग्याउने बताउनुभयो। उहाँले आफूले छोटो समयमा पनि न्यायप्रतिको सक्रियता बढाउने काम गरेको दावी पनि गर्नुभयो।
म आएको सायद छिटै नै मैले न्यायाधीशको नियुक्ति पहल गरेँ। सर्वोच्चमा भने एकजना त न्यायाधीश नियुक्त गर्न सकेँ, अब फेरि पनि गर्नु बाँकी नै छ, त्यो पनि म छिटै नै पहल गर्दैछु। त्यसदेखि बाहेक पनि जहाँ उच्च अदालतमा धेरै नै टड्का रूपमा खाँचो परिसकेको थियो त्यहाँ केही न केही सम्बोधन भएको छ, जिल्ला अदालतमा सम्बोधन भएको छ। त्यसैले छोटो समयमा पनि मैले न्यायाधीश नियुक्तिको एउटा काम कारबाही न्याय परिषदलाई सक्रियता बढाउने काम गरेको जस्तो लाग्दछ। र मलाई एउटा मनमा लागिरहेको थियो, त्यो कुरा मैले सम्मानित संसदमा पनि मैले सुनवाईको रूपमा भनेको थिएँ।
प्रधान न्यायाधीश श्रेष्ठले केही समयपछि नै केही जिल्लाहरूमा भिडियो कन्फरेन्सबाट बहस व्यवस्थापन गर्ने प्रबन्ध मिलाएको बताउनुभयो। उहाँले जुम्ला इजलास, धनकुटा इजलास, माइनगर इजलास र हेटौँडा इजलासमा चाँडै भिडियो कन्फरेन्सको माध्यमबाट बहस व्यवस्थापन गर्ने तयारी रहेको बताउनुभयो। उहाँले साना व्यवस्थापकीय कार्यबाट अनियमिततालाई कमी गर्न सकिने यो जनचाहना अनुसार अघि बढिरहेको पनि उल्लेख गर्नुभयो।
पक्षहरूलाई टाढा हुने, काम व्यवसायलाई टाढा हुने आदि इत्यादि भएको नाताले हामीले भिडियो कन्फरेन्स मार्फत बस व्यवस्थापन गर्दै आएका कुनै जिल्लामा थियो। फेरि मैले अब 4 ठाउँमा सुरुवात गरिहालौँ भनेर यसको लागि प्रबन्ध मिलाइरहेको छु। यो पनि निकट भविष्यमा गर्दैछु। यो कुन कुन ठाउँमा हो भने जुम्ला इजलास, किनकि जुम्ला इजलासमा डोल्पाबाट बहस गर्न सकिने भयो, हुम्लाबाट नै बहस गर्न सकिने भयो। फेरि भौगोलिक दूरीताले गर्दाखेरि धनकुटा इजलास, महेन्द्रनगर इजलास र हेटौँडा इजलासमा गरेर 4 ठाउँमा भिडियो कन्फरेन्स मार्फत बहस गर्न व्यवस्थापन गर्ने मैले छिटै नै पहल गर्दैछु।
त्यस्तै प्रधान न्यायाधीश श्रेष्ठले काठमाडौँ जिल्ला अदालतलाई सुव्यवस्थित बनाउन उच्चस्तरीय समिति निर्माण गरिएको र अध्ययनपछिको रिपोर्टका आधारमा लागू गर्ने बताउनुभयो। सरकारले विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले यस्तो बताउनु भएको हो। उहाँले एसियाली विकास बैंकबाट बजेट सहायताको रूपमा प्राप्त हुने 10 करोड अमेरिकी डलर अर्थात् करिब 13 अर्ब 26 करोड रुपैयाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, सशस्त्र प्रहरी बल नेपाल मातहतका विभिन्न कार्यालयका लागि तराईमा 6 बिघा 8 कट्ठा र पहाडमा 3 रोपनी क्षेत्रफल जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय भएको बताउनुभयो। उहाँका अनुसार सरकारले मङ्सिर 12 देखि 15 गतेसम्म अस्ट्रेलियाको भियनामा आयोजना हुने 91औं इन्टरपोल महासभामा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहाललाई सहभागी हुन स्वीकृति दिने लगायतका पनि निर्णय गरेको जानकारी दिनुभयो।
आजको बैठकबाट प्रधानमन्त्री लगायत मन्त्री परिषदका सबै सदस्यहरूले भूकम्प पीडितहरूका लागि एक महिनाको पारिश्रमिक दिने भन्ने निर्णय भएको छ।
सरकारले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने लगायतका अन्य विभिन्न निर्णय पनि गरेको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा राहत पुगे पनि वितरणमा ढिलाइ हुँदा पीडित समस्यामा राहत र पुनर्स्थापनाको काम प्रभावकारी रूपमा अघि बढेको सरकारको दावी। विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने मन्त्री परिषदको निर्णय। एसियाली विकास बैंकबाट बजेट सहायताको रूपमा प्राप्त हुने सहुलियतपूर्ण ऋण पनि स्वीकार। भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणको जिम्मा आफ्नो पार्टीलाई दिन रासोपाको माग। राजनीतिक दलले ठेक्काको माग गर्नु अराजनीतिक निर्णय भएको भन्दै चौतर्फी आलोचना। न्यायाधीश नियुक्ति प्रक्रिया छिट्टै टुङ्गिने प्रधान न्यायाधीश श्रेष्ठको भनाई। केही जिल्लामा भिडियो कन्फरेन्सबाट बहस हुने। विप्रेषण र विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार। असोजमा भित्रियो 1 खर्ब 36 अर्ब विप्रेषण, चालु खाता 59 अर्ब बचतमा। गाजामा भइरहेको द्वन्द्वका क्रममा इजरायल र हमास दुवैले युद्ध अपराध गरेको संयुक्त राष्ट्रसङ्घको ठहर, बन्धकहरू अझै कब्जामा। र फिफा विश्वकप छनौटमा युएईसँग खेल्ने नेपाली टोली घोषणा, आउँदो बिहिबार प्रतिस्पर्धा हुने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले जनताको अपेक्षा अनुसार काम गर्न तिनै तहका सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्ने बताउनु भएको छ। गणेशमान सिंहको 109 जन्म जयन्तीको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले संविधान पूर्ण रूपमा लागू भइ नसकेको भन्दै यसलाई लागू गर्न तिनै तहका सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्ने सुझाव दिनुभएको हो। यस्तै उहाँले संविधानमाथि प्रहार गर्दै संसद विघटन हुँदा संसदलाई बचाउन गठबन्धन बनेको भन्दै प्रतिपक्षी दलहरूले रोइलो गर्नु बेकार भएको पनि बताउनुभयो।
यसमा हेर्नुहोस् है, यो चाहिँ जुन हाम्रो चाहिँ गठबन्धन छ र तपाईँ हामी सबैले थाहा छ यो गठबन्धन चाहिँ किन कसरी बन्यो भन्ने कुरा। यो त पार्लियामेन्टलाई चाहिँ डिजल्भ गरेको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानमाथि प्रहार भएको कारणले गर्दाखेरि र त्यस बखत यो चाहिँ यो जुन पार्लियामेन्ट विघटन गर्दाखेरि त्यो तत्कालीन पार्लियामेन्टमा काङ्ग्रेसको चाहिँ स्ट्रेन्थ नपुगेको हुनाले सबै अरूसँग चाहिँ सहायता लिएर यो गठबन्धन बनेर यो चाहिँ संविधानलाई चाहिँ जोगाउनुको लागि पार्लियामेन्टलाई रिइन्स्टेट गरेको हो नि त। त्यस बेलादेखि बनेको यो गठबन्धन चुनावको टाइममा पनि भयो। अब चाहिँ यो गठबन्धनको समझदारी अनुसार जे समझदारी भएको छ त्यो अनुसार चाहिँ अहिले अगाडि त बढिरहेको छ।
राजनीतिक उपलब्धिको संरक्षण, देश, अर्थतन्त्र र जनताको दैनिकी सहज हुने काम गर्ने वातावरण बनाउने कुरामा गणेशमान सिंहले जोड दिएको कुरा अझै पनि विद्यमान रहेको उहाँको भनाइ छ। राष्ट्रिय महिला आयोगकी सदस्य कृष्ण कुमारी खतिवड़ाले सार्वजनिक क्षेत्रमा छुवाछुत गर्न रोक लगाए पनि निजी क्षेत्रमा भेदभाव गर्नेलाई छुट दिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। काठमाडौँमा आयोजित कर्णालीमा महिला र दलितहरूमा केन्द्रित मानवाधिकारको संरक्षणका मुद्दाहरूलाई सम्बोधन गर्ने सिकाई साझेदारी कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। खतिवड़ाले सबै आयोगका आफ्नै काम भएको तर राष्ट्रिय महिला आयोग 1 करोड नेपाली महिलाहरूको हक अधिकारका लागि स्थापित आयोग भए पनि यो 1.5 करोड पुरुषहरूको पनि आयोग भएको उल्लेख गर्नुभयो।
राष्ट्रको महिलाको सबैभन्दा ठुलो हिस्सेदारी र महिलालाई न्याय दिने काम राष्ट्रिय महिला आयोगले गर्छ र दलित आयोग, मानवाधिकार आयोग, लोकसेवा आयोग, सबै आयोगको आफ्ना किसिमको काम, कर्तव्य र अधिकार छ। तर राष्ट्रिय महिला आयोग 1.5 करोड नेपाली महिलाहरूको हक अधिकारको लागि स्थापित आयोग हो, जुन आयोगसँग जोडिएका 1.5 करोड पुरुष दाजुभाइहरूको पनि त्यो आयोग हो। त्यो आयोगले अध्ययन गर्छ, अनुसन्धान गर्छ, अनुगमन गर्छ र नेपाल सरकारलाई यो कामको लागि तपाईँले काम गर्नुपर्छ भनेर बाध्यकारी सिफारिस गर्छ र सिफारिस मात्रै गर्दैन, कार्यान्वयन गर्न पनि लगाउँछ।
त्यस्तै इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्यालले कसैलाई भेदभाव नहोस् भनेर जनताले राज्यबाट राज्यको दायित्व पूरा भएको अनुभूति गरेको छ कि छैन भन्ने कुराको अनुगमन गर्नुपर्ने बताउनुभयो।
त्यो ठाउँहरूमा पुनर्निर्माण हुँदाखेरि एउटा राम्रो सुन्दर पहाडी सहरको हिसाबले आउने समयमा होस् भन्ने पनि हामीलाई लागेको छ। हामी त्यो पनि कुराहरू गर्दैछौँ र खास गरी भूकम्प गएको दिन बिहानै हाम्रो कर्णालीका हाम्रो इन्सेकका प्रमुख नारायण सुवेदीजीसँग मैले फोनमा भनेको पनि थिएँ। खास गरी हाम्रो संस्थाको म्यान्डेट अनुसार, संस्थाले गर्ने काम अनुसार हामीहरूले खोजी राहतमा भेदभाव नहोस्, समानतापूर्वक कसैलाई लाखापाखा नगरिकन भेदभाव नगरिकन भएको छ कि छैन र जनताले राज्यबाट राज्यको दायित्व पुरा भएको अनुभूत गरेको छ कि छैन, त्यसको चाहिँ मिहिन ढङ्गले अनुगमन गर्नुपर्छ हामीहरूले।
कार्यक्रममा सहभागीहरूले दलितको अधिकारका लागि दलितले मात्रै कुरा उठाएर नहुने भन्दै पुरै समाजले पहल गर्नुपर्नेमा जोड दिएका थिए। सहरी विकास मन्त्री सीता गुरुङले झोलुङ्गे पुललाई पर्यटनसँग जोड्नुपर्ने बताउनु भएको छ। शुक्रबार नेपालमा 10,000 भन्दा बढी झोलुङ्गे पुलहरू निर्माण सम्पन्न भएको उपलक्ष्यमा गरिएको तस्बिर प्रदर्शनी कार्यक्रममा बोल्दै मन्त्री गुरुङले झोलुङ्गे पुलहरूलाई पर्यटनसँग जोड्नुपर्ने बताउनु भएको हो। उहाँले विगतमा झोलुङ्गे पुलहरू केवल एक गाउँबाट अर्को गाउँ जानका निम्ति र खोला वारपार गर्न प्रयोगका निम्ति बनाइने गरेको उल्लेख गर्दै अब शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार क्षेत्रको विकाससँग जोड्नुपर्ने बताउनु भएको हो। उहाँले झोलुङ्गे पुललाई खोला नालामा मात्रै केन्द्रित नगरी पर्यटनको सम्भावना भएका ठाउँहरूमा पनि निर्माण गर्नुपर्ने बताउनुभयो। एक पहाडबाट अर्को पहाड जोड्ने झोलुङ्गे पुल निर्माण गरी पर्यटन प्रवर्धन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
झोलुङ्गे पुलहरूले हिजो एउटा गाउँबाट अर्को गाउँ जानको निम्ति भनेर बनाइएको थियो होला। अर्थात् चाहिँ त्यो खोला वारी र पारी गर्नुपर्छ सहज भन्ने हिसाबले गरिएको थियो भने अब भनेको शिक्षा, स्वास्थ्य सँगसँगै कृषि, पर्यटन, पूर्वाधारको विकासलाई कसरी आर्थिक रूपमा जोडेर लिएर जान सकिन्छ भनेर सोच्नुपर्ने बेला आएको छ। त्यो हिसाबले अहिले हेर्ने हो भने भौतिक यो स्थानीय पूर्वाधार विभाग अन्तर्गत बनेको झोलुङ्गे पुलहरूको प्रकृतिलाई हेर्ने हो भने कतिपय स्थानीय समस्यालाई मात्रै सम्बोधन गर्ने खालको छ भने कतिपय झोलुङ्गे पुलहरू चाहिँ राष्ट्रलाई नै फरक ढङ्गले चिनाउने गरी पर्यटनको पूर्वाधारको विकास, आर्थिक विकासमा ठूलो टेवा पुग्ने कामहरू पनि भएको छ।
उहाँले झोलुङ्गे पुललाई जनताको आय आर्जनसँग जोड्नुपर्ने पनि बताउनुभयो। निर्वाचन आयोगले विदेशमा रहेका नेपालको मतदाता नामावली सङ्कलन कार्यविधि तयार पारेको छ। कार्यविधि अनुसार आयोगले विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रयोजनका लागि मुलुक तोक्नेछ। आयोगका अनुसार सो प्रक्रिया सुरु भइसकेको छ र पहिलो चरणमा खाडे मुलुकहरू युनाइटेड अरब इमिरेट्स, कतार, मलेसियामा मतदाता नामावली सङ्कलन गर्ने तयारी छ। सम्बन्धित देशको कूटनीतिक नियोगमा व्यक्तिको फोटो र औँठा छाप सङ्कलन गर्ने आयोगले जनाएको छ। आयोगका अधिकारीहरूका अनुसार कूटनीतिक नियोगकै कर्मचारीलाई तोकेर मतदाता नामावली दर्ता गर्न लगाउने र सफ्टवेयरबाट उक्त नामावली लिएर निर्वाचन आयोगले नै अन्तिम निर्णय लिने गरी कार्यविधि तय गर्न खोजिएको छ। साथै विदेशमा रहेका नेपालीलाई अनलाइन मार्फत नेपालमा आफ्नो स्थायी ठेगानामा मतदाता नामावली कायम हुने गरी प्री रजिस्ट्रेसन गर्न लगाउने पनि आयोगको कार्यविधिमा उल्लेख छ। मतदाता नामावलीमा नाम दर्ता गराउन चाहने विदेशमा रहेका नेपाली नागरिकले श्रम स्वीकृति लिएको हुनुपर्नेछ। अनलाइनबाट नाम दर्ता गर्दा कूटनीतिक नियोगमा पुगेर नाम दर्ता गर्दा सम्बन्धित देशको लागि प्राप्त गरेको प्रवेशाज्ञा वा श्रम स्वीकृति अनिवार्य गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 2 देखि 4 गतेसम्म घर दैलो कार्यक्रम गर्ने भएको छ। प्रदेश र सङ्घीय निर्वाचन सकिएको एक वर्ष पुगेको अवसरमा जनताका गुनासा र सुझाव सुन्न घर दैलो गर्न लागि रासोपाले जनाएको छ। कार्तिक 22 र 23 गतेका लागि तय भई स्थगित गरेको केन्द्रीय र संसदीय दलको बैठक मङ्सिर 11 गतेदेखि 13 गतेसम्म महोत्तरीको जलेश्वरमा गर्न लागि छ। उक्त बैठकमा अधिवेशनको प्रक्रिया र विधिमाथि छलफल हुने महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। छलफलको एजेन्डामा सभापति रवि लामिछानेले राजनैतिक प्रतिवेदन पेश गर्ने रासोपाले जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सभामुख देवराज घिमिरेले सहकारी सम्बन्धी कानुनहरू बने पनि कार्यान्वयनमा नआएको गुनासो गर्नुभएको छ। शुक्रबार ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको 29औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले सहकारीको माध्यमबाट देशको अर्थतन्त्रलाई मजबुत बनाउन सकिने भए पनि केही सहकारीले बदमासी गर्दा सबै सहकारी मारमा परेको बताउनुभयो।
साथ साथ एउटा यस क्षेत्रलाई समेट्नको लागि कार्यदलहरू बनेर यसले सुझावहरू पेश गर्ने काम गरेको छ। ती सुझावहरू कार्यान्वयनमा लानको लागि अहिलेसम्म व्यवस्था गरिरहेको छैन। त्यसैले देशको एउटा प्रमुख मेरुदण्डको रूपबाट काम गरिरहेको 35 लाखभन्दा बढी सदस्यहरू सङ्गठित भएको र यत्रो ठुलो आर्थिक कारोबारहरू गरेर काम गरिरहेको र 68 वर्षको इतिहास बिताइसकेको संस्थाको यस्तो अवस्थाको बारेमा हामीले चर्चा गर्नु निश्चय पनि एउटा गम्भीर पक्ष हो भन्ने मलाई लाग्दछ। केही चर्चाहरू भए सहकारीलाई नियमन गर्ने सन्दर्भमा सहकारी ऐनलाई व्यवस्थित कसरी गर्ने र सहकारीलाई भएका समस्यालाई समाधान गर्नको लागि आवश्यक ऐन कानुनहरू तर्जुमा गर्ने र बनेका ऐन कानुनहरूलाई कार्यान्वयन गर्नको लागि सरकारलाई सहयोग पुर्याउने या सरकारलाई प्रेरित गर्ने वा सरकारलाई बाध्य बनाउने खालका कामहरू कसरी गर्न सकिन्छ।
स्थापनाकालदेखि नै ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घले सदस्य संस्थाहरूको विकास र प्रवर्धनका लागि तालिम, शिक्षा, गोष्ठी, अन्तर लगानी लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको अध्यक्ष रामहरि बजगाईले बताउनुभयो।
तथा विदेशमा सदस्य संस्थाहरूलाई सक्रिय सहभागिता बनाइनेछ। यहाँहरूले यदि कुनै राम्रो संस्था नेपालभित्र अथवा नेपाल बाहिर म हेर्छु र आफ्नो संस्था त्यही अनुरूप बनाउँछु भन्ने यहाँहरूलाई लागेको खण्डमा ललितपुर जिल्ला बचत सङ्घले यहाँहरूलाई त्यो खालको त्यो अनुरूपको संस्थाहरूमा भिजिट गर्ने, पुर्याउने त्यो वातावरण पनि बचत सङ्घले बनाउनेछ। त्यो पनि मैले यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। संस्था सदस्य संस्थाहरूको निरीक्षण तथा अनुगमन कार्यलाई विशेष जोड दिँदै सहकारी ऐन 2074 तथा सहकारी नियमावली 2075 मा व्यवस्था भए अनुसारको मुख्य कार्यको रूपमा अगाडि बढाइने साथै सहकारी संस्थाहरू मर्ज गर्ने कार्यमा संस्थाहरूलाई आवश्यक सम्पूर्ण सहयोग गरिनेछ।
संघले सीमित स्रोत र साधनको अधिकतम उपयोग गरी समयानुकूल प्रविधिको प्रयोग गरी सदस्यहरूमा गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको पहिलो 3 महिनाको मुलुकको आर्थिक तथा वित्तीय स्थिति विवरण सार्वजनिक गरेको छ। पछिल्लो विवरण अनुसार विप्रेषण र विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार भएको देखिएको छ। राष्ट्र बैंकका अनुसार असोजमा 1 खर्ब 36 अर्ब विप्रेषण भित्रिएको छ भने चालु खाता 59 अर्ब बचतमा रहेको छ। हेरौँ यो रिपोर्ट।
राष्ट्र बैंकका अनुसार गत असोज मसान्तसम्ममा मुद्रास्फीतिले वाञ्छित सीमा नाघेको छ भने विप्रेषण र विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार भएको देखिएको छ। त्यस्तै शोधनान्तर स्थिति पनि बचतमा देखिएको छ। राष्ट्र बैंकको प्रतिवेदन अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 7.50% छ। चालु आर्थिक वर्षका लागि सरकारले मुद्रास्फीति 6.5%को वाञ्छित सीमाभित्र राख्ने लक्ष्य राखेको छ। तर सरकारले राखेको मूल्य वृद्धिको अधिकतम सीमाको लक्ष्यभन्दा वास्तविक मूल्य वृद्धि 1% बिन्दुले बढी देखिएको हो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 8.38% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 6.81% रहेको छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसला उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 37.63%, चिनी तथा चिनीजन्य वस्तुको 18.22%, फलफूलको 14.02%, खाद्य तथा खाद्यजन्य पदार्थको 12.23% र दुग्ध पदार्थ र अन्डाको 11.92%ले बढेको छ। तर घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 11.61%ले घटेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत मनोरञ्जन तथा संस्कृति उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 15.55%, विविध वस्तु तथा सेवाहरूको 12.11%, गैर खाद्य तथा सेवा समूह अन्तर्गत मनोरञ्जन तथा संस्कृति उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 15.55%, विविध वस्तु तथा सेवाहरूको 12.11%, शिक्षाको 9.10%, घरायसी उपयोगका वस्तुहरूको 8.08%, फर्निसिङ तथा घरायसी उपकरणहरूको 6.25%ले बढेको छ। त्यस्तै यातायात क्षेत्रमा 1.62%को मूल्य वृद्धि देखिएको छ। गत असोज महिनामा काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 10.23%, तराईको 5.66%, पहाडको 7.38% र हिमालको 10.24% रहेको छ। त्यस्तै यो अवधिमा विप्रेषण प्रवाह 30%ले वृद्धि भई 3 खर्ब 65 अर्ब 34 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण प्रवाह 16.8%ले बढेको थियो। गत असोज मसान्तसम्ममा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 1,13,397 र पुनः श्रम स्वीकृति लिनेको संख्या 49,297 रहेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमास अवधिमा सरकारको चालु खाता 59 अर्ब 9 करोड बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 35 अर्ब 24 करोडले घाटामा रहेको थियो। त्यस्तै वैदेशिक लगानी 3 अर्ब 37 करोडले धनात्मक रहेको छ। असोज मसान्तसम्मको शोधनान्तर स्थिति 79 अर्ब 7 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 12 खर्ब 43 करोडले बचतमा थियो। गत असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 6.7%ले वृद्धि भई गत असोज मसान्तसम्ममा 16 खर्ब 43 अर्ब 9 करोड पुगेको छ। चालु आर्थिक वर्षको 3 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 12.4 महिनाको वस्तु आयात र 10.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। पहिलो त्रैमासिक अवधिमा आयात 1.7%ले बढेको छ भने निर्यात 2.3%ले घटेको छ। कुल वस्तु व्यापार घाटा 2.1%ले बढेको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विद्युतीय सवारीलाई प्रवर्धन गर्ने नीति लिँदा राजस्व घटेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री महतले इन्धनबाट चल्ने सवारीभन्दा विद्युतीय गाडीमा कम कर लाग्ने र पछिल्लो समय विद्युतीय सवारीको आयात बढेकाले राजस्व बढ्न नसकेको बताउनु भएको हो।
अर्थमन्त्री महतले राजस्वतर्फ सरकारले सोचेको जस्तो सफलता नभएकाले गत वर्षको सोही समयको तुलनामा 9.33% राजस्व बढेको बताउनुभयो। उहाँले राजस्व सङ्कलनको संरचना परिवर्तन आएको समेत उल्लेख गर्नुभयो। उहाँले विगतमा डिजेल र पेट्रोलमा आधारित सवारी साधनहरू मात्रै आउने गरेको र डिजेल र पेट्रोलमा आधारित सवारी साधनहरू आउँदा 300% कर लाग्ने गरेको बताउनुभयो।
There is increasing interest in investment in hydropower sector in Nepal because it is green, and now the green is the way to go forward. So from this perspective, as you are the major banking representation from Asian region, the financing is one of the important thing without which investment cannot take place.
उहाँले कतिपय कर घटेको र कतिपय प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकिएको पनि बताउनुभयो। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारका अवसरमा बजारमा किनमेल गर्नेको घुइँचो लागेको छ। काठमाडौँ उपत्यका लगायत देशका मुख्य व्यापारिक क्षेत्रमा आवश्यक सरसामान खरिद गर्ने सर्वसाधारणहरूको घुइँचो लागेको हो। काठमाडौँको असन, इन्द्रचोक, न्युरोड लगायतका क्षेत्रमा भाइ मसला, ढाका टोपी, झिलिमिली बत्ती लगायतका सरसामान किन्नेहरू पुग्ने गरेका छन्। तिथि अनुसार शुक्रबारबाटै धनतेरस पनि सुरु भएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयुक्तले गाजामा भइरहेको द्वन्द्वका क्रममा इजरायल र हमास दुवैले युद्ध अपराध गरेको बताएका छन्। राष्ट्रसङ्घीय अधिकारी फ्लोकर ट्युकरले प्यालेस्टाइनी लडाकु समूहले गरेको अत्याचार र बन्धकलाई अझै आफ्नो कब्जामा राखिरहन कार्य युद्ध अपराध भएको टिप्पणी गरेका हुन्। साथै प्यालेस्टाइनीलाई इजरायलले दिएको सामूहिक सजाय र गैर सैनिकलाई तिनीहरूको थाथलोबाट जबरजस्ती गरिएको निष्कासन पनि त्यही वर्गमा पर्ने उनको भनाइ छ। युद्ध अपराधको व्याख्यामा सेनाले जानाजान गैर सैनिकलाई आक्रमण गर्न नपाइने र घाइतेहरूको हेरविचार गर्नुपर्ने सँगै घाइते सैनिकहरूको समेत युद्धबन्दीका रूपमा छुट्टै अधिकारहरू हुनुपर्ने लगायत व्यवस्था छन्। युद्धमा कसैलाई बन्धक बनाउन पाइँदैन र त्यसलाई पनि युद्ध अपराध मानिन्छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माका साथमा।
धन्यवाद सन्तोषजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। 3 नयाँ अनुहारसहित शुक्रबार नेपाली राष्ट्रिय फुटबल टोली घोषणा गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले फिफा विश्वकप छनौटको दोस्रो चरण र एएफसी एसिया कप 2027 को छनौटका लागि 3 नयाँ खेलाडीसहित 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टोली घोषणा गरेको हो। मिडफिल्डर निशान हमाल ठकुरी, डिफेन्डर योगेश गुरुङ र फरवार्ड राजेश परियारले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। यद्यपि विश्वकप छनौटको दोस्रो चरणको पहिलो खेल नेपालले समूह एचमा बलियो टोली युएई विरुद्ध खेल्दैछ। यस्तै फरवार्डमा अञ्जन विष्ट, आयुष खरान, जिलेस्पीजङ कार्की, हिसुब थपलिया, सञ्जीव विष्ट रहेका छन्। नेपालले आगामी कार्तिक 30 गते घरेलु टोली युएईको सामना गर्नेछ। त्यसका लागि नेपाली टोली आइतबार युएई प्रस्थान गर्दैछ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले विदाई गरेका छन्। युएईसँगको खेल लगतै नेपाल समूह दोस्रो खेल खेल्न स्वदेश फर्किनेछन्। नेपालले मङ्सिर 5 मा घरेलु मैदानमा यमनसँग खेल्नेछ। यो समूहमा नेपाल, युएई, यमन र बहराइन रहेका छन्। पहिलो चरणमा नेपालले लाओस तथा यमनले श्रीलङ्कालाई हराउँदै दोस्रो चरणको यात्रा तय गरेका हुन्। यता युएई र बहराइनले भने फिफा वरीयताको आधारमा सिधै दोस्रो चरणमा स्थान बनाएका थिए। नेपाली महिला क्रिकेट टोलीको मुख्य प्रशिक्षक मनोज कटवाल नियुक्त भएका छन्। बुधबारदेखि अङ्कमा सुरु हुने 4 देश सम्मिलित महिला T20 I सिरिजको लागि नेपाली क्रिकेट सङ्घ क्यानले मनोजलाई नियुक्त गरेको हो। उनीको प्रशिक्षणमा महिला टोलीले प्रशिक्षण गर्दै आएको छ। नेपालका पूर्व क्रिकेटर समेत रहेका मनोजले घरेलु क्रिकेटमा नेपाल पुलिस क्लबमा मुख्य प्रशिक्षकको भूमिका निर्वाह गर्दै आएका छन्। उनको प्रशिक्षणमा पुलिसले घरेलु क्रिकेटमा लगातार राम्रो प्रदर्शन गर्दै आएको छ। नेपालले हङकङमा 4 देशीय सम्मिलित T20 series खेल्दैछ। उक्त सिरिजमा नेपालसँगै तान्जानिया, जापान र हङकङले खेल्नेछन्। नेपालले कार्तिक 29 गते तान्जानिया, कार्तिक 30 गते हङकङ र मङ्सिर 2 मा जापानसँग खेल्नेछन्। फाइनल र तेस्रो स्थानको खेल मङ्सिर 3 मा हुनेछ। बैतडीको पाटनमा सम्पन्न तेस्रो संस्करणको Patan premier league PPL T20 cricket प्रतियोगिताको उपाधि मेलौली नगरपालिकाले जितेको छ। शुक्रबार भएको फाइनल खेलमा टिम क्वालिटीकै लापाकलाई 40 रनले पराजित गर्दै मेलौलीले उपाधि उचालेको हो। उपाधिसँगै मेलौलीले प्रथम पुरस्कार 1,11,111 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। मलौलीले दिएको 214 रनको लक्ष्य पछ्याउने क्रममा कैलापालले 18.1 बलमा अलआउट हुँदै 173 रनमा समेटियो। हस् त, खेलकुद न्युज अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा राहत पुगे पनि वितरणमा ढिलाइ हुँदा पीडित समस्यामा राहत र पुनर्स्थापनाको काम प्रभावकारी रूपमा अघि बढेको सरकारको दावी। विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने मन्त्री परिषदको निर्णय। एसियाली विकास बैंकबाट बजेट सहायताको रूपमा प्राप्त हुने सहुलियतपूर्ण ऋण पनि स्वीकार। भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणको जिम्मा आफ्नो पार्टीलाई दिन रासोपाको माग। राजनीतिक दलले ठेक्काको माग गर्नु अराजनीतिक निर्णय भएको भन्दै चौतर्फी आलोचना। न्यायाधीश नियुक्ति प्रक्रिया छिट्टै टुङ्गिने प्रधान न्यायाधीश श्रेष्ठको भनाई। केही जिल्लामा भिडियो कन्फरेन्सबाट बहस हुने। विप्रेषण र विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार। असोजमा भित्र्यो 1 खर्ब 36 अर्ब विप्रेषण, चालु खाता 59 अर्ब बचतमा। गाजामा भइरहेको द्वन्द्वका क्रममा इजरायल र हमास दुवैले युद्ध अपराध गरेको संयुक्त राष्ट्रसङ्घको ठहर, बन्धकहरू अझै कब्जामा। र फिफा विश्वकप छनौटमा युएईसँग खेल्ने नेपाली टोली घोषणा, आउँदो बिहिबार प्रतिस्पर्धा हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।